पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम स्थापना दिवस कार्यक्रम 7 असारमा 2084 को आम निर्वाचनपछि देशमा पहिलो पटक नयाँ दलको प्रधानमन्त्री बन्न सक्ने सार्वजनिक अभिव्यक्ति दिएपछि मिसन 2084 को बारेमा चर्चा अझै बढेको छ। हुन त आफै राजनीतिक मूलधारबाट किनाराकृत हुन पुगेका भट्टराईको राजनैतिक इतिहास जति समृद्ध छ, वर्तमान त्यति नै निराश पनि। उनको पार्टी नेसपा कागजमा त जीवित छ, व्यवहारमा उनका केही सांसद पनि माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित भएका छन्। त्यसैले उनले बोलेको कुरालाई कति महत्व दिने भन्ने कुरामा राजनीतिका जानकारहरूको आफ्नै मत छ। 2084 को आम निर्वाचन धेरै अर्थमा महत्त्वपूर्ण हुने अपेक्षा अहिलेदेखि नै गर्न थालिएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, सत्ताको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रको अग्रसरतामा बनेको समाजवादी मोर्चा सबै कुनै न कुनै हिसाबमा मिसन 2084 मा केन्द्रित छन्। अहिले राजनीतिको केन्द्रमा रहेको दलहरूलाई गुमेको जनाधार बचाउँदै राजनीतिक सत्ता जोगाउने ध्याउन्न छ भने नयाँ दलहरूलाई पुरानो दलको राजनीतिक विरासत भत्काउँदै त्यसको केन्द्रमा आफूलाई उभ्याउनु छ। 2084 को आम निर्वाचनपछि नयाँ दलको प्रधानमन्त्रीको रूपमा अगाडि आउन सक्ने दुई पात्र यतिबेला प्रमुख रूपमा चर्चामा छन्। ती हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व सञ्चारकर्मी रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन। हुन त नयाँ आम निर्वाचन भएको पहिलो वर्ष पूरा हुन पाएकै छैन। यति बेला 2084 को आम निर्वाचनको विषय उठान गर्नु पक्कै मुनासिब हुनुपर्ने हो, तर विद्यमान संसदको बनोट र गणितप्रति मूलधारका दलहरू नै आशावादी नहुनु र राजनीतिमा नयाँ पुस्ताको जबरजस्त हस्तक्षेप बढ्दै जानुलाई यस्तो चर्चा मात्रै होइन, विवेचना नै गर्नुपर्ने अवस्थामा पुर्याएको छ। पार्टी स्थापनाको पहिलो वर्ष पूरा गरेका रासोपा सभापति लामिछाने वा नयाँ गठन गर्नै बाँकी रहेका भनिएका काठमाडौँ महानगरका प्रमुख बालेन शाह नै 2084 पछिका प्रधानमन्त्रीका सशक्त दावेदार हुन्। भलै बालेनलाई रासोपा भित्र्याउनु रासोपा र सभापति लामिछानेको पहिलो मिसन भएको कुरा कतै लुकेको छैन। 2084 मा नयाँ दलले सरकारको नेतृत्व गर्ने सार्वजनिक अभिव्यक्ति दिएका भट्टराई स्वयं 2084 को निर्वाचन लड्ने मनस्थितिमा छन्। तर नेसपाका मन्त्री र सांसदहरू समाजवादी मोर्चामै आबद्ध छन् भने भट्टराई भने नयाँ वैकल्पिक आधार निर्माण गर्ने अभियानमा छन्। रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी, सीके राउतको जनमत पार्टी, प्रभु शाहको आम जनता पार्टी मिलाएर नयाँ गठबन्धन बनाउँदै आगामी निर्वाचनमा मोर्चाकै बलमा आफू र आफ्नी छोरीलाई सांसद बनाउने भट्टराईको अघोषित योजना हो। नेसपामा अहिले भट्टराईको अलावा उनकी पत्नी हिसिला यमी, छोरी मानुषी र नेता विश्वदीप पाण्डे मात्रै छन्। अरू सबैका आफ्नै स्वार्थ र गुट छन्। यस्तोमा भट्टराईको नयाँ मोर्चा 2084 को निर्वाचनमा के हुन्छ यसै भन्न सक्ने सम्भावना छैन। 2007 साल यता शाह राजाले प्रत्यक्ष शासन गरेको अवधिलाई छाडेर 46 पटक प्रधानमन्त्री फेरबदल भएको छ। तर यस बीचमा व्यक्ति भने 22 जना मात्रै प्रधानमन्त्री भएका छन्। जम्मा 3वटा राजनीतिक शक्तिबाट प्रधानमन्त्री भएका छन्। राजावादी, काङ्ग्रेस र कम्युनिस्ट। परम्परागत राजावादी धारबाट 9 जना मोहन शमशेर, टङ्कप्रसाद आचार्य, डाक्टर केआई सिंह, डाक्टर तुलसी गिरी, सूर्यबहादुर थापा, कृतिनिधि विष्ट, नगेन्द्र प्रसाद रिजाल, लोकेन्द्र बहादुर चन्द र मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री भए। नेपाली काङ्ग्रेसबाट मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर राणा, विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउबा र सुशील कोइराला गरी जम्मा 7 जना प्रधानमन्त्री भए। कम्युनिस्ट धारबाट 6 जना मनमोहन अधिकारी, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल र केपी शर्मा ओली प्रधानमन्त्री भएका छन्। 2070 को दोस्रो संविधान सभा निर्वाचन अघि मन्त्री परिषदको अध्यक्षका रूपमा सरकार चलाएका प्रधान न्यायाधीश खिलराज रेग्मी भने गैर राजनीतिक व्यक्तित्व हुन्। 2084 को चुनावसम्म पुग्दा यो प्रवृत्तिको पुनरावृत्ति भएको करिब 8 दशक पुग्नेछ। के 2084 को चुनावले 8 दशक लामो परम्पराको अन्त्य गर्दैछ? 2084 को चुनावपछि कुन नयाँ दलबाट को हुन सक्दछ नयाँ प्रधानमन्त्री? अहिलेसम्म प्रधानमन्त्री बनाउन नसकेका 5 पार्टी उपस्थित छन्। जसपा, लोसपा, नागरिक उन्मुक्ति, जनमत र रासोपा। राप्रपा राजावादी धारको दल हो। यसका नेता बारम्बार प्रधानमन्त्री भइसकेका छन्।
निर्दलीय पञ्चायती व्यवस्थामा मात्र होइन, 2046 पछिको बहुदलीय लोकतन्त्रमा पनि सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द दुई दुई पटक प्रधानमन्त्री भए। नेपाली काङ्ग्रेसको कुरै गर्न परेन। कम्युनिस्ट धारमा एमाले, माओवादी, एकीकृत समाजवादी र नेसपा पूर्व प्रधानमन्त्री सहितका पार्टी हुन्। बाँकी दल मध्ये राष्ट्रिय जनमोर्चा र नेमकिपा कम्युनिस्ट धारकै दल हुन्। संसदभित्रकै नयाँ दलबाट नयाँ प्रधानमन्त्री आउँदा रासोपा, जसपा, लोसपा, नागरिक उन्मुक्ति र जनमत मध्येबाट हुनुपर्नेछ। यी दलले 2084 को चुनावसम्म एकल बहुमत हासिल गरी सरकार गठन गर्लान् भनेर पत्याउन सकिने आधार अहिले पनि कमजोर नै छ। तर नयाँ दल बढ्न सक्ने र गठबन्धनबाट नयाँ दलको प्रधानमन्त्री आउन सक्ने सम्भावना भने अस्वीकार गर्न सकिँदैन। त्यस्तो संयोगको सबैभन्दा नजिक छ रासोपा अथवा जनमतका अध्यक्ष सीके राउत। त्यसो हो भने डाक्टर भट्टराईले 2084 पछि प्रधानमन्त्रीका रूपमा संकेत गरेका व्यक्ति रवि लामिछाने वा डाक्टर सीके राउत हुन सक्नेछन्। विश्लेषकहरूका अनुसार भने 2084 को चुनावअघि दलीय समीकरण फेरि एकपटक फेरबदल हुन सक्ने ठान्दछन्। मधेस केन्द्रित तीन दल जनमत, लोसपा र नागरिक उन्मुक्ति पार्टी बीच एकता भई एउटै पार्टी बन्न सक्दछ भने जसपा समाजवादी मोर्चा हुँदै कम्युनिस्ट धारमा फर्किन्छ वा भिन्नै रहन्छ भन्ने प्रश्न छैन। तर भिन्नै रहने सम्भावना बढी हुन्छ। ठिक स्वयं डाक्टर भट्टराईको पार्टी नेसपाले कुन धार समात्छ भन्ने पनि केही महिनाभित्र टुङ्गो लाग्नेछ। प्रभु शाहको आम जनता पार्टी भने कम्युनिस्ट धारमै मिसिन सक्दछ। रासोपाले मात्र सबै प्रकारको वैकल्पिक जनमतलाई नेतृत्व वा प्रतिनिधित्व गर्न सक्दैन। यो दलले मध्य दक्षिणपन्थी धारको भूमिका गर्ने हुँदा मध्य वामपन्थी धारको अर्को दलको उदय हुने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। यो धारको नेतृत्व कसले गर्छ अहिलेसम्म प्रश्न छैन। त्यसो त काठमाडौँ महानगरका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ मिलेर अर्को दल खोल्न सक्ने सम्भावना पनि छ। उनीहरूका अधिकांश समर्थक अहिले रासोपामै छन्। 2084 को चुनावमा तिनीहरू रासोपामै रहन्छन्, स्वतन्त्र उम्मेदवारी दिन्छन् वा नयाँ दलमा आबद्ध हुन्छन्। यसले पनि धेरै ठूलो अर्थ राख्नेछ। यी सम्भावनालाई बुझेरै डाक्टर भट्टराईले 2084 को चुनावपछि नयाँ दलबाट प्रधानमन्त्री आउन सक्ने सम्भावनाको संकेत गरेको हुन सक्दछ। तर 2084 को आम निर्वाचनपछि भने नयाँ प्रधानमन्त्री को बन्छन् त्यो थाहा पाउन 2084 को आम निर्वाचन कुर्नुको अर्को विकल्प भने देखिँदैन।